नेपाली कंग्रेसभित्र वडा तहको अधिवेशनलाई लिएर विवाद चर्किँदै निर्वाचन अधिकृतकै मिलेमतोमा मनोमानी ढंगमा अधिवेशन गराएको संस्थापन इतर पक्षको आरोप। ठेक्का प्रक्रियामा ढिलाइ भएपछि मुगुका खाद्य डिपोमा चामल अभाव, 3 महिनादेखि चामल सकिएपछि सर्वसाधारण मर्कामा। अन्तरिक्ष पर्यटनको औपचारिक सुरुवात अमेरिकाको फ्लोरिडाबाट सुरु भएको अन्तरिक्ष यात्रामा 4 जना सहभागी। र च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब विरुद्ध म्यान्चेस्टर सिटीको फराकिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपाली कांग्रेस संस्थापन इतर पक्षले विभिन्न जिल्लामा पार्टी नेतृत्वको आफूखुसी वडा अधिवेशन गराएको भन्दै केन्द्रीय निर्वाचन समितिको ध्यानाकर्षण गराउने भएको छ। निर्वाचन अधिकृत लगायत पार्टीका नेताहरूको मिलेमतोमा अधिकांश ओडाका अधिवेशनमा धाँधली भएको दावीसहित वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताले समितिको ध्यानाकर्षण गराउन लागेका हुन्। त्यसका लागि उनीहरू सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पुगेका छन्। संस्थापन इतर पक्षका नेताहरूले डडेलधुरामा गत भदौ 25 गते भएको वडा अधिवेशनमा तत्काल खारेज गर्न माग समेत गर्ने बताएको छ। उनीहरूले 57 जिल्लाका वडा अधिवेशनका विषयमा अनुगमन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। संस्थापन इतर पक्षले सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 7 को वडा अधिवेशनमा निर्वाचन अधिकृतले नै मनोमानी गरेको दावी गरेको छ। संशोधित कार्यतालिका अनुसार असोज 5 गतेभित्र सबै जिल्लाको अधिवेशन गर्नुपर्ने भनिए पनि कांग्रेसले अझै 13 जिल्लाको क्रियाशील सदस्यता विवाद टुङ्गो लगाउन सकेको छैन। काभ्रे, सिन्धुपाल्चोक, बर्दिया, कपिलवस्तु, बाजुरा, मोरङ र काठमाडौँको सदस्यता वितरण विवाद निरूपण गरेको कांग्रेसमा रसुवा, बाँके, कैलाली र सुर्खेत लगायत जिल्लाको विवाद कायमै छ। आज केही जिल्लाको क्रियाशील सदस्यको सूची सार्वजनिक गर्ने तयारी भएको केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठले बताउनुभयो।
मुगुका खाद्य डिपोमा 3 महिनादेखि चामल नभएपछि सर्वसाधारण मर्कामा परेका छन्। गत आर्थिक वर्षका लागि प्राप्त खाद्यान्न सकिएको र यो आर्थिक वर्षको ठेक्का टेन्डर प्रक्रियामा ढिलाइ हुँदा डिपोमा चामल सकिएको हो। चामल सकिएपछि सोरुकोट, श्रीकोट र पुलु स्थित खाद्य डिपो सहितका अन्य बिक्री केन्द्रमा गत साउन महिनादेखि चामल सकिएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच नयाँ टेन्डरका लागि सबै प्रक्रिया सुरु गरिसकेको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीका निमित्त प्रमुख पुष्कर भामले बताउनुभयो। ठेक्का टेन्डर स्वीकृत गरी असोज महिनाभित्र यो चालु आर्थिक वर्षको लागि खाद्यान्न ढुवानी सुरु गर्ने उहाँको भनाइ छ। मुगुमा यो आर्थिक वर्षमा करिब 16,000 क्विन्टल चामल स्वीकृत गर्ने योजना छ।
अर्थमन्त्री जनार्दन शर्माले कर्मचारी सञ्चय कोषले लगानीयोग्य परियोजना उत्पादनमूलक क्षेत्रमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। कोषको 60औं वार्षिक उत्सव समारोहलाई भर्चुअल रूपमा उद्घाटन गर्दै मन्त्री शर्माले सञ्चयकर्ताको पैसालाई कोषले उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने बताउनुभयो। उत्पादन क्षेत्रमा गरिएको लगानीले रोजगारी सृजना गर्ने र व्यापार घाटा कम गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। मन्त्री शर्माले सञ्चयकर्ताको बोनस रकमलाई समेत उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाएर लाभको दायरा विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। कोषले संस्थागत सुशासनमा ध्यान दिनुपर्ने र कार्यप्रणालीलाई अझै प्रविधि मैत्री बनाई सञ्चयकर्ताको लागि सहज वातावरण सृजना गर्नुपर्ने उहाँले बताउनुभयो। सञ्चय कोषको कुल लगानी आर्थिक वर्ष 2077-78 सम्म 4 खर्ब 36 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। हाल सञ्चय कोषमा 3 खर्ब 98 अर्ब 6 करोड रुपैयाँ मौजदात छ। निवृत्ति भरण कोषमा 1 अर्ब 58 करोड रुपैयाँ रहेको छ।
सत्ता गठबन्धन दलहरूले संसदीय गतिरोध अन्त्य तथा राजनीतिक निकासको पहल गर्न सकेका छैनन्। संसदमा गतिरोध अन्त्य नहुँदा बजेट हलिडे सुरु भइसक्दा समेत गठबन्धन दलले निकासका लागि पहल नगरेको भन्दै आलोचना भइरहेको छ। पछिल्लो समय बजेट प्रतिस्थापन विधेयक समेत पारित हुन नसकेपछि राज्य संयन्त्रहरू खर्चविहीन भएका छन्। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले गतिरोध हटाउने जिम्मा सरकार र गठबन्धन दलकै भएको जिकिर गर्नुभएको छ। सत्तारूढ दलहरूले छलफलका लागि औपचारिक प्रस्ताव समेत नगरेको उहाँको भनाइ छ। सत्तारूढ गठबन्धन दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि मुलुक बर्बादीतर्फ जाने डर उत्पन्न भएको बताउनुभयो। संसदीय गतिरोध अन्त्य गरेर मन्त्री परिषद विस्तार गर्ने बारेमा सत्तारूढ दलमै पनि ठोस छलफल हुन नसकेको यादवको भनाइ छ। राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेशको गाँठोले सत्ता गठबन्धन दलमै समस्या निम्त्याएको उहाँको भनाइ छ।
जलवायु परिवर्तन तथा ओजन तहको विनाश रोक्न विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको सरकारले जनाएको छ। विश्व बैंकसँगको सहकार्यमा तराईका 13 जिल्लामा वन क्षेत्रमा कार्बन सञ्चित गरी ग्रीन हाउस ग्यासको बढोत्तरी गर्ने र त्यसबाट आम्दानी गर्ने परियोजनामा काम भइरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। सन् 2021 भित्र कति कार्बन सञ्चित भयो भन्ने प्रतिवेदन बनाउने कार्य भइरहेको मन्त्रालयका प्रवक्ता बुद्धिसागर पौडेलले जानकारी दिनुभयो। ओजन तहको विनाशकै कारण जलवायु परिवर्तनको नकारात्मक असरसँगै वर्षेनी तापक्रम वृद्धि भइरहेको छ। वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीका अनुसार पृथ्वीको वातावरणीय तहमाथि करिब 15 देखि 30 किलोमिटर माथि रहेको ओजन एउटा रक्षात्मक कवच हो। यसले सूर्यका हानिकारक किरण पृथ्वीमा प्रत्यक्ष प्रवेश गर्न रोक लगाउँछ। यसैबीच विश्व ओजन तह दिवस वातावरण संरक्षणका विभिन्न पहल कदमीका साथ आज मनाइँदैछ।
रामेछापमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको प्रदेश 301 023 च 3513 नम्बरको जीप आज बिहान मन्थली नगरपालिका 6 कुरौनी भिरमा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ओखलढुङ्गा घर भएका अन्दाजी 35 वर्षीय लक्पा शेर्पाको मृत्यु भएको हो। अन्य 2 जना भने शनाखत हुन बाँकी छ। यसैबीच बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोटमाथि रिठे भिरको घुम्तीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। बर्दिवासबाट काठमाडौँ आउँदै गरेको मोटरसाइकल दुर्घटना हुँदा सर्लाहीको संग्रामपुरका 26 वर्षीय अजमत अन्सारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। अन्तरिक्ष पर्यटकको औपचारिक सुरुवात भएको छ। प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय कम्पनी स्पेस एक्सले 4 जनालाई अन्तरिक्ष पर्यटकको रूपमा अन्तरिक्षमा लगेसँगै अन्तरिक्ष पर्यटनको औपचारिक सुरुवात भएको हो। स्पेस एक्सले इन्सपिरेसन 4 मिसन अन्तर्गत अमेरिकाको फ्लोरिडा स्थित कनेडी स्पेस सेन्टरबाट 4 जनालाई अन्तरिक्ष यात्राका लागि पठाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय समयअनुसार बुधबार राति 8 बजे स्पेस एक्सको रकेट मार्फत उनीहरूलाई अन्तरिक्षमा पठाइएको हो। यो मिसनमा 38 वर्षीय अर्बपति जेरेड इज्याकम्यानले लगानी गरेका छन्। अन्तरिक्ष पर्यटन यात्रीले अन्तरिक्षमा 3 दिन बिताउनेछन्। स्पेस एक्सको ड्रागन क्याप्सुलमा रहेका उनीहरू पृथ्वीदेखि 563 किलोमिटरको उचाइमा छन्। यो उचाइ अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र 100 किलोमिटर माथि हो। उनीहरू शनिबार पृथ्वीमा फर्कनेछन्। मिसनमा करिब $200 मिलियन खर्च हुने बताइएको छ।
अमेरिका, बेलायत र अस्ट्रेलियाले रक्षा प्रणालीको विकासका निम्ति विशेष सुरक्षा सम्बन्धी सम्झौता गरेका छन्। चीनको अत्याधुनिक रक्षा प्रविधिको जवाफी रणनीति अनुरूप अमेरिका, बेलायत र अस्ट्रेलियाले सो सहमति गरेका हुन्। सो सम्झौतापछि अस्ट्रेलिया आणविक क्षमताको पनडुब्बी निर्माण गर्न सबल हुने बताइएको छ। तीन मुलुकबीच आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम प्रविधि र साइबर सम्बन्धमा समेत सूचना आदान प्रदान गर्ने सहमति भएको छ। तीनैवटा मुलुक चीनको बढ्दो शक्तिबाट सशङ्कित रहेका छन्। इन्डो पेसिफिक क्षेत्रमा चिनिया सेनाको उपस्थितिपछि तीन मुलुक एकीकृत भएका हुन्।
अब खेल समाचार। च्याम्पियन्स लिगको पछिल्लो खेलमा पेरिस सेन्ट जर्मेन PSG ब्रगर्ससँग बराबरीमा रोकिएको छ। स्टार खेलाडीले भरिएको PSGले बराबरीसँगै च्याम्पियन्स लिगको सुरुवात गरेको हो। यसैबीच गैराती म्यान्चेस्टर सिटीले आरबी लिप्जिगसँग गोलको वर्षा गरेको छ। म्यान सिटीले लिप्जिग विरुद्ध 6 गोल गरेको हो। आरबी लिप्जिगले पनि 3 गोल फर्काएको थियो। कुल 9 गोल भएको खेलमा म्यान सिटीका लागि Nathan Ake, Riyad Mahrez, Jack Grealish, Joao Cancelo, Gabriel जिससले एक एक गोल गरेका थिए। च्याम्पियन्स लिगका अन्य खेलमा लिभरपुलले एसी मिलानलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। रियल मड्रिडले इन्टरलाई 1-0ले हराएको छ भने एथलेटिको मड्रिड र FC पोर्टोले गोलरहित बराबरी खेलेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।